तपाईले यो जुत्ता काण्डलाई शान्ति नसोच्नु होला। यो जुत्ता काण्डको भित्र 10 वर्ष जनयुद्धको कथा लुकिएको छ।
पक्कै पनि।
यो जुत्ता काण्डको भित्र 17,000 शहीद लुकिएको छ। यो जुत्ता काण्डको भित्र 1 लाख जो गायब हुनु भएको छ 10 वर्ष जनयुद्धमा, यिनीहरू लुकिएका छन्।
पक्कै पनि।
अरबौं खरबौंको क्षति, 10 वर्षसम्म जनयुद्ध नेपाल एउटा त्रासमय बनेको थियो। पहाडी जिल्लाहरूमा बस्ने स्थितिहरू थिएन। यो जुत्ता काण्ड, यसलाई यो सानो काण्ड होइन हजुर, यसलाई त्यत्तिकै मान्छेले ताली पड्काएर स्वागत गरेका होइनन्। यतिखेर पुष्पकमल दाहालजीले जब 10 वर्ष जनयुद्ध गर्नुभयो, उहाँलाई त उहाँले भनेअनुसार काँसबास कपासको व्यवस्था गर्छु, रोजगारको व्यवस्था गर्छु, भ्रष्टाचार हुन दिँदिनँ, अपराधीलाई कारवाही गराउँछु, नेपालीलाई हिरो बनाउँछु, धनी बनाउँछु, समृद्ध बनाउँछु भनेर 10 वर्ष जनयुद्ध लडेको हो नि त। कुनै फिल्म त खेलेको होइन। त्यहाँ त गोली चलेको छ, बम विस्फोट भएको छ, रातारात क्याम्पहरू ध्वस्त भएका छन्। अनि नेपाल हाम्रै सरकारपट्टिका प्रशासन मर्नु अथवा त्यो जुन युद्धमा माओवादी साथीहरू मर्नु, नेपाल त नेपाली नै मऱ्यो नि त, नेताहरू त यहाँ मरेन नि त।
पक्कै पनि।
हामी नेपाली जनताहरू शहीद होइनन् भन्न चाहन्छु म। हामीलाई खेलाउन नबनाइयोस्। अबको राजनीतिक युवाले लड्छन्, पढे लेखेका विज्ञले लड्छन्। कुनै नेता बन्नलाई जय मधेस, जय पहाड, जय तराई, जय स्वतन्त्र, यो यस्तो यस्तो नारा लाउनु पर्दैन। अब त्यो गयो जमाना। अब हामीलाई देश विकास गर्ने मान्छे चाहिएको छ, गफ हान्ने, प्रवचन दिने, लेक्चरबाजी गर्ने मान्छे चाहिएको छैन। हजुर, आज पुष्पकमल दाहालजीले 10 वर्ष जनयुद्ध गरेर के पाउनु भयो त नेपाली
आजभन्दा लगभग 2 दिन अगाडि मात्रै नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री समेत रहनुभएका प्रचण्ड पुष्पकमल दाहालमाथि जुत्ता प्रहार भएको छ। राष्ट्रिय सभाको भवनमा जुन सार्वजनिक कार्यक्रममा रतनजीबाट यस्ता दुर्व्यवहार भएको छ, कसरी लिनुभएको छ हाम्रो पूर्व डिएसपी साहबसँग जोडिएको छु।
यो घटनाक्रमले के संकेत दिन्छ भन्दाखेरि देशको राजनैतिक परिस्थिति, देशको चाहिँ के भन्दा विखण्डनको स्थिति, देशमा भएका समृद्ध विकास नभएको अनुभूति र नेतृत्व पंक्तिले देशलाई एउटा लिलाम गर्नेतर्फ उन्मुख भएको अवस्था समेतलाई उजागर गरेको अवस्थालाई हामीले यसरी लिएका छौँ। दुई दिन पहिला पूर्व नेता भरतमोहन अधिकारीको स्मृति सभामा सभागृहमा चाहिँ एउटा स्मृति सभाको कार्यक्रम भएको अवस्था थियो। त्यो अवस्थामा जुम्ला निवासी रतन तिरुवाज्यूले चाहिँ के भन्दा पूर्व प्रधानमन्त्री वर्तमान नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूमाथि जुत्ता प्रहार भएको हामीले देख्यौँ, हेऱ्यौँ। घटनास्थलको प्रकृतिलाई पनि हामीले बुझ्यौँ। यो के भन्दा अब देशमा जब के हुन्छ भन्दाखेरि देशका नेतृत्वहरूले जुन बाचा, सङ्कल्प, प्रतिज्ञा र एउटा के भन्दाखेरि विशेषतः युवाहरूलाई आश्वस्त पारेर जुन एउटा नेपालमा 2051 साल फागुन 1 गतेबाट तपाईँको माओवादी जनयुद्ध प्रारम्भ भयो। त्यो प्रारम्भ भएको अवस्थामा यसको अब शीर्षस्थ कमान्डर भनेकै चाहिँ के भन्दा पुष्पकमल दाहाल प्रचण्डज्यू नै हो र उहाँको एउटा योजनाकार चाहिँ डाक्टर बाबुराम भट्टराईज्यू पनि हो। र त्यो समयमा के भन्दा देशमा तपाईँको अब वाक स्वतन्त्रता, अधिनायकवादको परिस्थिति र राजतन्त्रको बिगबिगी, निरङ्कुशताको चरम पराकाष्ठामा परेको देशलाई एउटा अभिव्यक्ति स्वतन्त्रता, युवाहरूलाई जनयुद्धमा होमेर सरकार पक्ष र चाहिँ माओवादी पक्षबाट द्वन्द्व गराएर सत्ता कब्जा गर्ने र देशलाई विश्वमा एउटा विकासशील, समृद्ध, वैभवशाली देशको रूपमा रूपान्तरण गर्ने एउटा नारा लिएर प्रचण्डज्यूले के गर्नु भन्दा प्रत्येक घरबाट कि धन कि जनको रूपमा उहाँले युवाहरूलाई समेट्नुभयो। समेटिसकेपछि देशमा के भयो भन्दा युद्धहरू भए, सरकार पक्ष, माओवादी पक्षकामा धेरै चाहिँ के भन्दा मान्छेहरू हताहत भए, 17,000 20,000।
जनताले भन्दा उहाँको छोरी मेयर पाउनुभयो, उहाँका बुहारी मन्त्री पाउनुभयो, उहाँका आसेपासेहरूले पद पाए। यसको लागि 10 वर्ष जनयुद्ध लडेको होइन नि। त्यसैले जनताले धोका
त्यो त जेरीजी, त्यो त विगत लामो समयदेखि इतिहास हामीले खोतल्ने हो भने पनि जब 2007 सालमा राणा शासन अन्त्य भयो त्यहाँदेखि नै एकात्मक राज्य सत्ता हैन, त्यहाँ जो चाहिँ एकात्मक एउटा चाहिँ राज्य सत्तामा बसेकाहरूले चलाइरहेका छन्। त्यहाँ त कोही अरू चाहिँ जातिको कुरा गर्नुहुन्छ भने पनि प्राइम मिनिस्टरको कुरा गर्नुहोस् न, एकचोटि चाहिँ नेवार समुदायको प्राइम मिनिस्टर बनेको छ त?
अब यो विषयमा के छ भन्दाखेरि प्राइम मिनिस्टर त बन्नु भएको छ क्या, पदहरू त पड्काउनु नै भएको छ, त्यो पद दिने नै हामी हो। हामीले त विश्वास गरेर जुन 10 वर्ष जनयुद्धमा चाहिँ एउटा सम्झौता गरेर नेपाली जनताले ओहो यसले त गर्छ कि क्या हो, 10 वर्ष जनयुद्ध त लडेको छ,
त्यही त, त्यो त अहिले पनि जस्तो उहाँको छोरीलाई गर्छ कि के हो, प्रचण्डजीले चाहिँ गर्छ कि के हो होइन, अरू उहाँको आसेपासेले चाहिँ नाता गोटा कुटुम्बले चाहिँ गर्छ कि के हो भनेर दिएको, तपाईँ हामी नै मूर्ख छौँ नि त भन्नु हो।
हामी नै मूर्ख हो। यसमा तपाईँको दुई मतै छैन। वास्तवमा हामी मूर्ख बनाइएको हो, हामी मूर्ख होइन, हामीलाई मूर्ख बनाइन्छ। नेपाली जनतालाई नेता बन्नलाई, नेपाली जनतालाई मोटिभेट, भाषण, आश्वासन, लेक्चरहरू दिएर चाहिँ हामीलाई भ्रमिक र बनाउने हो, बुझ्नु भएन?
पक्कै पनि, पक्कै।
नेता त्यतिकै बनिँदैन हजुर। तपाईँ इन्डियाको नरेन्द्र मोदीलाई हेर्नु, लेक्चर दिन यस्तो च्याम्पियन छ यार, होइन? दोस्रो सत्ता पनि हात पारेका छन्, होइन?
पक्कै पनि।
त्यसैले नेता बन्नलाई लेक्चरबाजी होइन। तपाईँले आफ्नो छोरी मेयर बनाउनु भयो, रेणु दाहालजीको योग्यता के छ? ल तपाईँले आफ्नो बुहारीलाई मन्त्री बनाउनु भयो, मन्त्रीको योग्यता छ कि छैन? त्यो पदमा बसेर उहाँले त्यो सत्ता चलाउन सक्छ कि सक्दैन? त्यो त थाहा पाउनु पर्यो नि त। एउटा यो त तपाईँको घराइसी एउटा स्कुल कलेज एउटा संस्था चलाउने कुरा होइन, यो देश चलाउने कुरा हो। त्यो पद शान्तिलो मान्छेले जो पाए त्यसले पाउने पद होइन क्या, त्यो त विज्ञ हुनु पर्यो, पढे लेखेको। यो त हाम्रो 3 करोड नेपालीको जिम्मेवारको पद हो यार त्यो। त्यसबाट दिने अर्डरहरूले हाम्रो जनताको हितमा छन्। तर आज हेर्नुहोस् कस्तो खालको हित भइरहेछ। नागरिकता विभेद, गुठी विभेद। नागरिकता विभेद के हो भन्नुहुन्छ भने सिक्किमीकरण गर्नु खोज्छ, होइन?
पक्कै पनि।
गुठी विभेद के हो भन्नुहुन्छ भने हामी 3 करोड नेपाली जनता जुन हामी सबै सयौँ जाति मिलेर संस्कृति सम्पदा भएर राईको आफ्नै होला, नेवारको आफ्नै होला, बाहुनको आफ्नो होला, छेत्रीको आफ्नो होला, शेर्पाको आफ्नो होला, तराईतिर आफ्नो होला, हामी यसरी मिलेको। अब यो गुठी विभेदले संस्कृति, सम्पदा, संरचना हाम्रो सबै पहिचानै मेटाउन खोज्ने। त्यसै गरी सूचना विभेद। सूचना विभेद के हो भन्दाखेरि अब सरकारलाई हामीले जे पाए त्यही असन्तुष्ट व्यक्तै गर्न नपाउने, केही स्ट्याटसै लेख्न नपाउने,
वाक स्वतन्त्रताको चाहिँ अधिकार चाहिँ खुम्चाउने।
अधिकार चाहिँ खोज्ने तरिकाको काम भयो। त्यसै गरी एमसिसी सम्झौता आए। के हो त एमसिसी सम्झौता भन्दा त्यहाँ केही बुन्दाहरू छन् जो नेपाली जनताले मन पराउँदैन। यो स्वतन्त्र राष्ट्र, गोर्खालीको राष्ट्र, बुद्धको राष्ट्र, सगरमाथाको राष्ट्र, यो स्वर्गभूमि हो। यो अर्काले यो बुट बजाइराख्नु पर्दैन। हामी युद्धै गर्नु पर्यो भने पनि हामी तयार छौँ। त्यसै गरी निर्मला पन्तको हत्यारा बलात्कारीलाई, एउटा गरिबको छोरीलाई, त्यसको अपराधीलाई पक्रिन सफल छैन। 33 किलो सुन काण्डको एउटा सिसी फुटेज आउनु पर्यो नि, एउटा आस्था राउत कलाकारको एउटा फुटेज निकाल्न सक्छ, उनीहरूले चाह्यो भने जे पनि गर्न सक्ने क्या। तर मिलो मतमा यहाँ काण्डैमाथि काण्ड मचिरहेको छ। पदमा भएका गोकुल बास्कोटाजी भन्नुहुन्छ एमसिसी पारित गर्नुहुन्छ, एमसिसी पारित गर्छु भनिसकेपछि एउटा नेपाल आमाले उहाँलाई पाप दिएर चाहिँ त्यो अडियो आउट भएको घात लाग्छ। यो शक्ति छ यो धरतीमा, यो हाम्रो नेपालमा एकदम शक्ति छ सर। धोकेबाज गद्दार गर्नेको सजाय नै त्यस्तै हुन्छ।
पक्कै पनि।
छिडिक देख्नु भएन 2 सेकेन्डको त्यो होइन, कति मिनट 30-40 सेकेन्डको त्यो अडियोले बर्बाद बनाएन होइन।
33 सेकेन्ड।
वहीँ होइन एमसिसी पारित गराउँछु भन्ने, एमसिसी जसरी पनि पारित गराउनु पर्छ भनेर जो 70 करोडको कमिसनको खेलमा मुसिन्छ, अब त्यो एमसिसी पारित भएपछि उसको भागमा त के त आइरहेको होला नि त। यहाँ त तपाईँको राष्ट्र बनाउँछु भन्ने पाइएन क्या, यहाँ त राष्ट्र बेच्छु भन्ने आइरहेको छ। यो राष्ट्र बेचेपछि त दुःख कसले पाउने हो? नेताले पाउँदैन, उनीहरू त सुरक्षामा हुन्छ। दुःख पाउने नेपाली जनता जो सडकमा छ, जसले कर तिरिरहेको छ। कुनै पनि देशमा लागू भएकोमा नेताले दुःख पाउँदैन। नेता यति बाटो छन्, आफू त जसरी पनि सेफ साइड। तपाईँ कुनै पनि देशमा हेर्नुहोस् न, नेताले कुन चाहिँ दुःख पाएको छ? कुनै पनि सम्झौता पारित भयो भने उनीहरू सेफ साइड हुने, नेपाली जनता जो करदाता उनीहरूले दुःख पाइरहेको छ। त्यसैले राष्ट्रलाई बनाऊ, राष्ट्रलाई बेचिनुबाट बचाउँ। नेपाली जनता हो हामी, स्वतन्त्रता हो हामी, बुद्ध भूमिको हामी हो, हामीसँग पर्याप्त सबै कुरा छ। के छैन भन्दाखेरि चाहिँ सही नेतृत्व, जसले युटिलाइजेसन सदुपयोग गर्न सकिरहेको छैन।
पक्कै।
तपाईँको यो हाम्रो नेपाल भनेको जलमा दोस्रोमा आउँछ, आउँछ कि आउँदैन?
पक्कै।
हामीले एउटा आज नेपाल आमाको छोरा कुलमान घिसिङ सरलाई पायौँ होइन। 5 वर्ष अगाडि काठमाडौँ 18 घन्टासम्म लोड सेडिङ कतै मेनबत्ती बाल्नुपर्ने, कतै ब्याट्री किन्नुपर्ने, धान्नै नसकेर आयो। कहाँबाट कुलमान घिसिङ सर पदमा आउनुभयो? ल हेर्नुहोस्, आज नेपाल उज्यालो छ कि छैन? लोड सेडिङ समर्थन चाहनुहुन्छ, काम चाहिँ असमर्थन, जनताको घातक नेपाल घातक काम गर्नुहुन्छ, अनि हामीले कसरी तपाईँलाई समर्थन गर्नु?
पक्कै पनि।
हामी त तपाईँको कार्यकर्ता त होइन। अब हामी त यो नेपालीले बुझिसके, पेट्रोल लगाएर मासु भात लगाएर पार्टीको झोल खाएर मन्त्री प्रधानमन्त्री बन्ने, अनि यसरी राष्ट्र बन्छ।
पक्कै पनि।
अब हामीलाई राष्ट्रवादीहरू चाहियो, देशप्रेमी चाहियो, जसमा लालच नहोस्, जसमा घमण्ड नहोस्, जो जुन पदमा छ त्यसले त्यसको सदुपयोग गर्न सकोस्, जसरी कुलमान घिसिङ सरले गर्नुभएको छ। हामीलाई यस्तो लिडर चाहिएको छ।
पक्कै पनि।
पक्कै पनि केपी शर्मा ओलीजीले अब विश्राम लिनुपर्ने बेला आएको छ। उहाँले अब रेस्ट गर्दा हुन्छ, बरु हामीले दिएको सल्लाह अनुसार अगर उहाँले कुरा बुझ्नुहुन्छ, अब यो राष्ट्र बनाउनको निम्ति हामीले युवालाई अघि बढाउनुपर्छ। हामी बुढापाकाहरूले सकेनौँ।